Take my key! Don't take my key! Is this guy fucking drunk? Is this guy fucking drunk? Is he drunk? Is he drunk? He's drunk, right? He's drunk, right? He's drunk, correct? He's drunk.
So तपाईँहरूले यो अगाडि देखिरहनु भएको यो सुरुमा हालेको क्लिप चाहिँ यो चाहिँ धेरै नै भाइरल भएको थियो होइन। ठकुरीहरू सबैले टिकटकतिर हालेर यताउतितिर हालेर यो खैरेसँग झगडा पऱ्यो, खैरेले पुलिसलाई थर्काएको मेन त यो एउटा क्लिप मात्र एकदमै भाइरल भयो होइन। त्यसको लाइभ इन्सिडेन्ट्स देख्ने त्यो भोग्ने चाहिँ म पनि हो होइन। सो भोगाइ चाहिँ कस्तो भयो भन्दाखेरि अब हामी केटिएमको राइडबाट फर्किँदै थियौँ, मैरङबाट फर्किँदै थियौँ। अनि हामीले यो खैरेलाई चाहिँ बाटोमा भेट्यौँ। उसले होन्डाको अफ्रिकन ट्विन लिएर आएर छ होइन। अनि ऊ चाहिँ टुरकै लागि आयो, जे भयो भने अब हाम्रो गेस्ट हो, त्यो आफ्नो ठाउँमा भयो गेस्ट भन्ने कुरा। तर उसले चाहिँ तिनै चाहिँ अब हाम्रो केटाहरूलाई चाहिँ के भयो भने ओभरटेक गरेँ, मैले ओभरटेक गरेर अगाडि बढेँ। ओभरटेक गरेर अगाडि बढ्दा चाहिँ अनि पछाडि आइरहेको भाइहरूलाई चाहिँ उसले हातमा पक्रेर यताउति हल्लाइदिने गरेछ। त्यसपछि अर्को भाइ गएर चाहिँ किन यसो गरे भनेर रोक्नु खोज्दाखेरि चाहिँ उसले चाहिँ अब तिमीहरूले मलाई यति सानो सिसीले यसरी ओभरटेक गर्ने भनेर निउ खोजेपछि त्यहाँबाट हामीले त्यो पुलिस चौकीमा कम्प्लेन गरिदियौँ। पुलिस चौकीमा कम्प्लेन गरिदिएपछि
मान्छे चाहिँ हामीलाई होइन बाटो छेक्यो भनेर नराम्रो नराम्रो शब्दले गाली गरेछ। अहिले चाहिँ फेरि पछि पछि लागिरहेछ क्या यो, न अगाडि जान्छ न पछाडि, हाम्रै छेउ छेउ आउँछ क्या यो। हाई बिम बालेर यस्तो नराम्रो हरकत गर्ने यो खैरे चाहिँ जर्मनी हुँदै कुन कुन देश भएर आएको रे। उसको बिहेभ यस्तो छ। मदरफकरहरू हामीलाई होइन फकर्स भन्दै यस्तो ब्लेम गरिरहेको छ। हामी चाहिँ आफ्नो बाटोमा हिँडिरहेको छौँ, यो यस्तो गर्छ साथीहरू। ल हेर्नुहोस् है, यो मान्छेको विदेशीहरू भनेको के गर्नु है, कुनै त कति राम्रो हुन्छ त, प्रायः यस्तो किन खराबहरू पनि आउँछन् होला है। यिनीहरूले कन्टेन्ट बनाउने नाममा अरूको नजिक बाइकमा गएर यहाँ गला दबाएर कुट्नु खोज्ने यार यो मान्छे, त्यस्तो किसिमको प्रवृत्तिको मान्छे यार यो छ्या।
अनि पुलिसले रोक्नु खोज्दा खोज्दै पनि उसले चाहिँ पुलिस चाहिँ ड्रङ्क छ भनेर नभएको आरोप लाएर चप्पल लगाएको पुलिस भनेर, अब त्यो गाउँ जस्तो ठाउँमा त्यहाँ त्यो पक्कै पनि जुत्ता लाएर बुट लाएर 24 घन्टा पुलिस बस्या हुँदैन होइन। त्यहाँदेखि सबै पुलिस अन ड्युटीको पुलिस हुन्छ भन्ने पनि त हुँदैन। आउट ड्रेसको पुलिस आएछ ड्रेस खै भने अब कहिलेकाहीँ अन ड्युटी नहुँदा नहुँदा नै अर्जेन्ट पर्दाखेरि त आउनुपर्ने हुन्छ। त्यो भएर नि पुलिसहरूले चाहिँ अनि उसलाई चेकिङ गर्नु खोज्दा चाहिँ ऊ चाहिँ त्यहाँबाट भाग्यो। त्यहाँबाट भागेपछि चाहिँ अनि हामी अगाडि आइसकेको थियौँ, टोखाभन्दा तल आइसकेका थियौँ होइन। अनि झोरभन्दा अलिक तल आएको थियौँ। अनि फोन आयो भाइहरूलाई यसो गरेर यो खैरेले भनेर भन्ने कुरा भयो। त्यो भएपछि चाहिँ अनि हामीले चाहिँ ल ठिकै छ नि त भनेर अनि बाटोमा रोकेर कुरा गरौँ न किन यस्तो गरेर छ भनेर बाटोमा रोक्नु खोज्यौँ। 12-13 जना केटाहरू थियौँ। अब 12-13 जना केटाहरूलाई लछारेर उसले बाइक लिएर गयो, त्यसको पनि फुटेज छ होइन। त्यहाँबाट त्यति भइसकेपछि नि अब ल ठिकै छ भनेर अनि हाम्रो ठकुरी भ्लगले चाहिँ उसलाई पिछा गरेर पछि पछि गइरहेको थियो। अनि त्यो जाँदा जाँदै टोखामा जात्रा रहेछ, जात्रामा गएर चाहिँ उसले सिधै गएर ठकुरी भ्लगको बाइकमा हानेर त्यहाँ प्लस एकजना मान्छेलाई पनि लछारिदिएछ। त्यो भएपछि अब त्यहाँ जात्राको मान्छेले उसलाई कुटपिट गर्ने भयो होइन। अनि जुन भिडहरू थियो त्यो भिडहरूको केही पनि आएकै छैन फुटेज बाहिर होइन। अनि उसलाई चाहिँ त्यहाँनिर त्यो जात्राको मान्छेले लसार पसार गरेर खैरेलाई। त्यसपछि हामी 30-40 जना केटाहरू थियौँ केटिएमको राइडमा गएको, सबैजना मिलेर छुट्याएर त्यसपछि उसलाई टोखा पुलिस चौकीमा पुर्याउनु हेल्प गरिदियौँ। टोखा पुलिस चौकीमा पुर्याइदियौँ। त्यसपछि हामीले चाहिँ किन यस्तो गरे यताउति भनेर सोद्धाखेरि ऊ अब गिल्टी फिलै नगर्ने, आफूले गल्ती गर्दा पनि उसले गिल्टी फिलै नगर्ने, हाम्रै गल्ती गरे जस्तो, हामीले चाहिँ उसलाई चाहिँ ओभरटेकै गर्नु नहुने जस्तो, अनि रोड उसकै मात्र भन्ने हिसाबको उसले कुरा गर्यो। त्यो भएपछि अलिकति इगो पनि धेरै रहेछ उसमा। त्यो प्लस उसले चाहिँ अरू कुनै मेडिसिनहरू प्रयोग गरिरहेको रहेछ। त्यो भएर नि उसको चाहिँ अलिकति त्यो एग्रेसिभनेस चाहिँ एकदमै धेरै आएको थियो। अब टोखा पुलिसबाट चाहिँ टुरिस्ट पुलिसकोमा पठाउने अथवा नभए महाराजगञ्ज पठाउने भन्ने कुरा भयो। महाराजगञ्जमा पठाउँदाखेरि त्यही राति लगभग लगभग 9 बजिसकेको थियो होइन। अनि 9 9:30 बजी हामी महाराजगञ्ज पुग्यौँ। अनि महाराजगञ्जमा पुगेर यताउति कुरा गर्दाखेरि कम्प्लेन हालिदिने कुरा आयो। अनि त्यसपछि हामी आमद भाइ, सचिन सर 3-4 जना बस्यौँ रातिसम्म। रातिसम्म बसेर 12 बजे चाहिँ एउटा जाहेरी दर्ता गरिदिएर पुलिस चौकीमा कम्प्लेन दर्ता गर्दा चाहिँ त्यो दिन हामी घर गयौँ। अनि त्यसपछि भोलिपल्ट बिहान 10 बजे बोलाएको थियो हामीलाई चौकीमा। अनि सो 10 बजी बिहान गएँ। 10 बजी बिहान जाँदाखेरि उसलाई सायद त्यो कुनै मेडिसिन प्रयोग गरेको थियो भने उसलाई ठिक भइसकेको थियो क्या। अनि त्यतिखेर चाहिँ पुरै नर्मल, एकदमै नर्मल भएर माया लाग्दै भएर अनि ल एकदम सरी यताउति भन्नुलाई अनि उसले सरी भनेको भिडियो नि छ। अब उसले गल्ती नभइकन त सरी पक्कै भन्दैन, हामीले जबरजस्ती बनाउनु लाने होइन। उसले आफैले भन्यो मैले यसरी गल्ती गरेँ, तपाईँहरू भ्लग गर्नुहुन्छ नि एउटा फुटेज चाहिँ म दिन्छु भनेर उसले एउटा फुटेज चाहिँ उसकै मोबाइलबाट अनि गरेर हाम्रो मोबाइलमा सबैलाई वाट्सएप गरिदियो उसले होइन। त्यो फुटेज पनि मैले अहिले लास्टमा राखिदिन्छु।
Okay, so this is Axel speaking.
So since last night, lots of things have changed. The police has updated me on a lot of facts actually. So the one of the facts is that actually I was apparently not allowed to leave the police station. So this explains a lot of the confusion that happened. That explains like why these other guys that I came to know later on in the police station tried to stop me later on. I was wondering why this is happening. And then another thing is that I shouldn't have mishandled two of the guys there. I shouldn't have touched them. I was at the end of a very long trip. I had a broken suspension. I was already 17 hours on the bike. So the other thing is also that apparently the people who beat me in that village wasn't the bikers. Apparently this was probably more the locals than that here. This is pretty hard to understand because the locals have nothing to do with me, but I hear from the police that this is quite happening quite often in Nepal. So, okay, so thanks again to the guys from the Kathmandu Riding Club that we could solve all the issues in a decent manner.
अनि त्यही नै हो खास। अब हामी नेपालीको बानी चाहिँ कस्तो भयो भनेदेखि सबै कुरा प्रष्ट रूपमा नबुझिकन सानो एउटा 10 सेकेन्डको क्लिप हेरेर झगडै गर्ने, मान्छे मारौँला जस्तो गर्ने, अब नेपाल पुलिस जस्तो ठुलो सङ्गठनलाई नै नराम्रो भन्ने होइन। मलाई नेपाल पुलिसलाई राम्रो नराम्रो भनेसँगको दुःख मन होइन होइन, तर के हो भने हामी धेरै जसो भ्युवर्स त अब मेरोमा भएको भ्युवर्स पनि पढे लेखेकै लगभग लगभग 20+ हुनुहुन्छ, कतिपय 18+ हुनुहुन्छ। 18+ भनेको एसएलसी पास हुनुहुन्छ। त्यति हुँदाहुँदै पनि चाहिँ अब त्यो जज गर्ने तरिका चाहिँ अलिकति गलत भयो। रिसर्च नगरिकन, थाहा नभइकन कमेन्ट गर्ने, त्यो अब कमेन्ट गरेर त खासै बिग्रिने केही होइन, झन् राम्रो हो। त्यो भिडियो हाल्ने मान्छेलाई उसलाई भाइरल भइदियो हुन्थ्यो भने जस्तो हुन्छ, भाइरल भइदिन्छ, उसको कमाइ हुने हो भोलिको दिनमा गएर होइन। तर हामी त्यतिसम्म नै त्यसरी त्यो गिरेर अब यताउति हाम्रो आफ्नै देशको चाहिँ के भइरहेछ, यसरी बाहिरको मान्छेले आएर पुलिसलाई थर्काउँदा पनि उसैको सपोर्ट लिँदा चाहिँ अलिकति नराम्रो चाहिँ लाग्यो। त्यही हो मेन कुरा चाहिँ, खास गल्ती चाहिँ खैरेकै हो। उसले चाहिँ बाटोमा हातपात गरेर यताउति गरेर नै त्यो सिचुएसन आएको थियो पुलिस चौकीमा होइन। ऊ चाहिँ पुलिस चौकीबाट जसरी हुन्छ भाग्नु खोजिरहेको थियो, भाग्यो पनि त्यहाँबाट। पछि हामीले आएर टोखामा समात्यो हो। त्यहाँबाट समातेपछि महाराजगञ्ज चौकीमा लगेर भोलिपल्ट चाहिँ अनि अब हामीले ल होस्, अब धेरै केस किन लम्ब्याउने भन्ने हिसाबले उसले माफसाफ मागेपछि उसको साथीहरू नेपाली साथीहरू पनि थियो, अनि उनीहरू आएर कुरा गरेपछि हामीले चाहिँ अनि ल हुन्छ भनेर अनि उसलाई माफ गरिदिएर चाहिँ पठाइदियो। ऊ चाहिँ सकुशलै बाहिर फर्कियो होइन। अब यदि हामीले त्यस्तै मन नलाग्ने भए त त्यो टोखामा छोडिदियो, उसलाई टोखामै त्यहाँ मान्छेले त्यत्रो भिडमा मार्न नि सक्थ्यो क्या, त्यो भन्न सकिँदैन थियो। अब जे भयो इन्सिडेन्ट्स नराम्रो थियो, तर नेपाली भए भए सायद नेपाल पुलिसले योभन्दा धेरै पनिसमेन्ट दिन सक्थ्यो होला होइन। तर अब ऊ चाहिँ विदेशी नागरिक भएको भएर अलिकति कम नै पनिसमेन्ट पनि भयो उसलाई, त्यस्तो धेरै प्रेसर पनि दिएन। सो त्यही हो, अब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। यस्तै यस्तै भिडियोहरू आइरहन्छ। अब बिस्तारै बिस्तारै बाइकको रिभ्यू भिडियोहरू आउँदैछ, NS 400को पनि आउँदैछ है।